इन्टरनेट स्लो रहेछ क्या हो, होइन जयरामजी?
अब यस्तो
टिएफटिपीको बारेमा बुझौँ त। तपाईँको टिएफटिपी भनेको ट्रिभियल फाइल ट्रान्सफर प्रोटोकल हो तपाईँको। ल, टिएफटिपीको फुल फर्म यो एफटिपी जस्तो जस्तै हो वास्तवमा, यसले फाइल ट्रान्सफर गर्ने काम गर्छ यसले टिएफटिपीले है। टिएफटिपीले कस्तो हुन्छ भने विभिन्न ठाउँमा युज हुन्छ टिएफटिपी नै तपाईँको। जस्तै सर्भरमा युज हुन्छ यो तपाईँको, होइन? पिएक्सी सर्भरमा युज हुन्छ, पिएक्सी सर्भरमा युज हुन्छ यो। जस्तै तपाईँसँग विन्डोज सर्भर छ मान्यो, विन्डोज सर्भर छ अथवा लिनक्स सर्भर छ भने त्यो विन्डोज सर्भर, लिनक्स सर्भरमा पिएक्सी भन्ने तपाईँको एउटा कन्सेप्ट हुन्छ ल तपाईँको, होइन? प्रि एक्जिक्युटिभ इन्भाइरोमेन्ट भन्छ तपाईँको पिएक्सी, त्यहाँ पनि युज हुन्छ ल। जस्तै मेरो यो तपाईँको विन्डोज सर्भर भयो है, विन्डोज सर्भर भयो। विन्डोज सर्भरमा यदि योसँग पिएक्सी भन्ने क्यापेबिलिटी छ भने यसले रिमोटली वास्तवमा अपरेटिङ सिस्टम हाल्नु सक्छ तपाईँको यहाँबाट। त्यो तपाईँले सिस्टम एडमिनिस्ट्रेसन पढ्नुहुन्छ पछि गएर, होइन? यदि तपाईँसँग तपाईँको विन्डोज सर्भरमा यो पिएक्सी प्रोटोकल तपाईँले इनेबल गर्नुभएको छ, कन्फिगर गर्नुभएको छ भने अटोमेटिक तपाईँले मतलब अपरेटिङ सिस्टम हाल्नु सक्नुहुन्छ। तपाईँको ल्यापटप यहाँ छ मान्नु, यहाँ छ ल्यापटप, यहाँ ल्यापटप छ वास्तवमा, यहाँ ल्यापटप छ र तपाईँको मान्नु थ्री ल्यापटप छ तपाईँसँग, तिनवटा ल्यापटप कम्प्युटर छ अथवा डेस्कटप कम्प्युटर छ। यो कम्प्युटरमा रिमोटली अपरेटिङ सिस्टम हाल्नु सक्नुहुन्छ र। इभन तपाईँको यो अन्य भेन्डरहरू जस्तो कि तपाईँको उदाहरणको लागि भयो चेक पोइन्ट, होइन? उदाहरणको लागि फोर्टिनेट, होइन? भिएमवेयर, लिनक्स, विन्डो, सिस्को, यिनीहरू सबैले वास्तवमा टिएफटिपी चलाउँछ होला तपाईँको। के को लागि चलाउँछ भन्दाखेरि तपाईँको ब्याकअप गर्नुको लागि, ब्याकअप तपाईँको कन्फिगरेसन, होइन? कन्फिगरेसनलाई ब्याकअप गर्नु लागि तपाईँको रिस्टोर कन्फिगरेसन, कन्फिगरेसनलाई रिस्टोर गर्नको लागि, होइन? अपरेटिङ सिस्टम इन्स्टलेसन, यिनीहरू गर्नको लागि तपाईँको युज गर्छ र तपाईँको यो TFTP server normally TFTP server, trivial file transfer protocol server, होइन? यो प्रोटोकल रन हुन्छ वास्तवमा युडिपी, तपाईँको युडिपीमा, युडिपी युजर डेटाग्राम प्रोटोकलको 69 पोर्ट नम्बरमा रन हुन्छ र यो प्रोटोकल युडिपीबाट ल, युडिपीको बेसमा चल्छ, युडिपीको बेसमा है। आइपी नेटवर्कको युडिपीको 69मा चल्छ यो प्रोटोकल टिएफटिपी। सिस्को राउटरमा यसको काम के हुन्छ? सिस्को राउटरमा के काम हुन्छ? सिस्को राउटर एउटा डब्बा छ मान्ने, यो सिस्को राउटरको बक्स भयो होइन? यो बक्सबाट तपाईँको मेरो मान्ने तपाईँको मेरो ल्यापटप यहाँनिर जोडियो, यसो ल्यापटप यहाँ जोड्यो मेरो, होइन? अब डाइरेक्ट सिस्को राउटरलाई हामीले डाइरेक्ट केबलबाट जोड्नु मिल्दैन र डाइरेक्ट त कि त क्रस केबल हुनु पऱ्यो कि त बिचमा स्विच ल्याउनुपर्छ ल तपाईँले। मान्ने मेरो केसमा स्विच छ बिचमा, यसरी स्विच छ होइन, स्विच छ। यो राउटर स्विचमा जोडेको छ, यो मेरो ल्यापटप पनि स्विचमा जोडेको छ तपाईँ यहाँ यसरी है। अब यो यसको इन्टरफेस मान्ने तपाईँको यो इथरनेट इन्टरफेस F0/0 रहेछ मेरो, होइन? यो मेरो ल्यापटप भयो वास्तवमा। यसको आइपी एड्रेस छ मेरो मान्ने उदाहरणको लागि 192.168.1.100 छ यसको आइपी, /24 बिट।
यसको आइपी छ मेरो तपाईँको 192.168.1. मान्नु तपाईँको कुछ भी होइन, 2/24 बिट यसरी छ। अब यो दुईवटा बिचमा रिचेबिलिटी हुन्छ र यो इन्टरफेस र तपाईँको यो ल्यापटप रिचेबिलिटी हुन्छ यहाँ यसरी। यसो गर्दाखेरि यहाँ म यहाँ रिचेबिलिटी दिन्छु म पिङ 192.168.1.200 100, क्या बात है, 100 राउटरसँग रिचेबिलिटी भयो होला मेरो। टिटिएल 255 भनेपछि तपाईँ थाहा पाउनुहुन्छ कि राउटरहरूसँग गर्दैछु भनेर। यहाँ के कम्प्युटरले मतलब सिस्को राउटरलाई पिङ गर्दा 255 आउँछ ल तपाईँको, ध्यान दिनु होला। टिटिएल लेटेन्सी आइरहेछ यहाँनिर यसरी ल, यसरी यो आइपी मैले हालेको छु ल अघि राउटरमा, यहाँ हेर्नुहोस् त, यहाँ हालेको छु यसरी। यहाँ हेर्नुहोस् त, यहाँ गोकर्ण जियान हो आइपी हेर्छु म यसरी यसरी ल। सो आइपी इन्टरफेस बिआर चेक गर्छु आइपी एड्रेस, यहाँ त यहाँ 100 छ ल कस्तै यसरी होइन यसरी। अब मेरो ल्यापटपको आइपी एड्रेस कति छ हेर्छु म, ल्यापटपको आइपी एड्रेस कति छ यहाँनिर, प्रोपर्टिज आइपी एड्रेस 2 छ ल यहाँनिर, वास्तवमा 2 छ। म यो गेटवे पनि राख्दिनँ अहिले, म डिएनएस पनि राख्दिनँ, म डिएनएस र गेटवे आवश्यक छैन मलाई, यो राख्दिनँ। यहाँ 2 छ मेरो आइपी एड्रेस। मेरो इन्टरनेट वाइफाईबाट आइरहेछ, यो मेरो इन्टरनेटबाट जोडिएको छ यहाँनिर डाइरेक्टली तपाईँको 2 छ। यताबाट 2लाई पनि पिङ गर्नु पऱ्यो ल, यता अर्को राउटरबाट पिङ 192.168.1.2 रिचेबिलिटी हुनु पऱ्यो। मेरो 192.161.2लाई पिङ भएन। मेरो फायरवालमा तपाईँको उयो समस्या हुनसक्छ, फायरवाललाई अन गर्ने ल, विन्डोजको फायरवाललाई, मेरो ल्यापटपको फायरवाललाई अफ गरिदिने, फायरवाल इस्यु हुनसक्छ यसको लागि। चेन्ज तपाईँको Ethernet, change advance sharing option, अनि यहाँ गएर टर्न अन गरिदिने, यसलाई अन गरिदिने, अरू नेटवर्क अन गरिदिएर टर्न अन टर्न अन, अनि यहाँ टर्न अन टर्न अन यसरी ठ्याक्कै। अब फेरि पनि म ट्राई गर्छु तपाईँको यहाँबाट 2लाई, अब रिचेबिलिटी छ ल, 2 रिपिट मारिदिन्छु ल वास्तवमा 100 टाइम्स, 1000 टाइम रिपिट गरिदिएँ मैले, रिपिट भइरहेछ ल, पिङ रिपिट भइरहेछ 1000 टाइम ल। यसरी मैले 2लाई पिङ मार्दै होइन। अब मेरो मुद्दाको कुरा के हो भने मेरो राउटरमा विभिन्न किसिमको कन्फिगरेसन हुन्छ। जस्तो उदाहरणको लागि कन्फिग टी राउटर यसरी गर्छु म, होस्ट नेम तपाईँको गेटवे वान राखेँ, यसको नाम गेटवे वान दिएँ मैले, गेटवे वान दिएँ यस्तो होइन। अब तपाईँको राउटर OSPF 1, router ID तपाईँको राउटर आइडी 00001 होइन। अनि इन्टरफेस रे, अनि तपाईँको interface loop back 0, IP address 172.10.1.1, 255.255.255.0, loop back एउटा बनाएँ, लुप ब्याक 1, लुप ब्याक 1मा 2.1 गरेँ होइन। लुप ब्याक 2, लुप ब्याक 2मा 3.1 बनाएँ मैले यसरी। लुप ब्याक 3, लुप ब्याक 3मा तपाईँको यसरी 4.1 गरेँ। Do show IP interface BR गर्छु म, आइपी एड्रेस देखेर यसरी ओएसपिएफ चालु गरिदिन्छु म। इन्टरफेस रेन्ज तपाईँको E0/F0/0, तपाईँको लुप ब्याक 0देखि लिएर तपाईँको होइन कहाँसम्म हो, लुप ब्याक 0सम्मदेखि लिएर 3सम्म होइन। यसले रेन्ज सपोर्ट नगर्दछ ल, यो वास्तवमा पुरानो आइओएस नगर्दछ। यहाँ यसो गर्ने आइपी ओएसपिएफ 1 एरिया 0, यसरी मैले ओएसपिएफ चलाएको छु। यसमा मान्यौँ जस्तै युजर नेम तपाईँको मान्यौँ अमित, पासवर्ड तपाईँको अमित राखेँ मैले, अमित राखेँ। युजर नेम तपाईँको एडमिन, प्रिभिलेज लेभल तपाईँको 15 होइन, पासवर्ड तपाईँको मान्यौँ सिस्को राखेँ मैले यसरी होइन। लाइन कन्सोल यसरी मैले राउटर कन्फिगर गरेको छु र line console 0, password CCNA, login गरिदिन्छु म यसरी। अनि इनेबल तपाईँको पासवर्ड तपाईँको सिस्को होइन, यसरी इनेबल तपाईँको सिक्रेट होइन, सिसिआई गरेर राखेँ यसरी मैले पासवर्डहरू। अनि यसलाई तपाईँको मैले सेभ गरिदिन्छु, कपी रनिङ कन्फिगलाई मैले स्टार्टअप कन्फिगमा राखिदिन्छु ल, स्टार्टअप कन्फिग राखिदिन्छु, पर्मानेन्टली सेभ गरिदिन्छु। यसो गर्दा पनि भयो अथवा राइट गर्दा पनि हुन्छ ल।
सर, यो प्रिभिलेज हामीले 15 किन हालेको?
त्यो भनेको हाइएस्ट लेभल प्रिभिलेज भनेको, त्यो एकदम एडमिनिस्ट्रेटिभ प्रिभिलेज हो, मतलब फुल पर्मिसन भनेको 0देखि 15सम्म हुन्छ, 15को फुल प्रिभिलेज ल।
ए, हुन्छ।
ओके गरेँ मैले। यसरी विभिन्न कुरा गरिन्छ नि त राउटरमा हामीले, होइन? वास्तवमा टेलनेट पनि अन गरिदिन्छु म, कन्फिग टी गर्छु, लाइन तपाईँको भिटिवाई 024, पासवर्ड तपाईँको सिस्को, लगइन गर्दैछु। यसरी टेलनेट पनि अन गरिदिनु यसरी। एसएसएस पनि अन गर्छु, IP domain name cisco.com SS गर्नको लागि। क्रिप्टो तपाईँको crypto key generate RSA modulus 1024, होइन? एसएस पनि अन गरिदिएँ मैले 1024, होइन? यो एसएसएस अन गर्ने तपाईँको प्रोसेस हो। डोमेन नेम दिने पहिला अनि क्रिप्टोग्राफी दिने। यो मैले जस्ट बनाएको मात्र र तपाईँहरूको अगाडि देखाएको मात्रै मैले यसरी कन्फिगर गरिन्छ राउटर भनेर देखाएको मैले। सुबोधजी बुझ्नुभयो?
हजुर सर।
देवीजी बुझ्नुभयो भएन?
बुझिरहेको छु सर।
किनभने यसो राउटर र प्रोडक्सनमा युज गर्दाखेरि गोकर्णजी यसरी केही गरिन्छ नि, कन्फिगर गरिँदैन? प्रोडक्सन भनेको केही कम्पनीमा युज गर्नु पऱ्यो, केही युज गर्नु त्यसै गरिन्छ नि त, होइन? के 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 हालिन्छ, होइन? बुझ्दैन यसरी हेर भयो, यसो गरेँ। त्यसपछि अनि लाइन तपाईँको भिटिवाई यहाँ गोकर्णजी 024, पासवर्ड तपाईँको सिस्को, पासवर्ड मतलब ट्रान्सपोर्ट इनपुट एसएसएच गरेँ, टेलनेट दुइटै अन गरेको छ यसरी। अनि यसलाई फेरि राइट गर्दा पनि भयो अथवा कपी गर्दा पनि भयो, राइट पर्मानेन्टली सेभ भयो यसरी।
एसएसएचको चाहिँ त्यो क्रिप्टो की छ नि पछि यतापट्टि त्यो।
कुन यो?
त्यो 1024 क्या त्यो पछाडिको।
यो भनेको यति बिटमा होस् भनेको, 1024 बिटमा होस् भनेको यो। अनि यसो गर्दाखेरि कतिले यस्तो मोडुलस सपोर्ट गर्दैन, त्यतिखेर आरएसए मात्रै गर्नु ल, यो मात्रै गर्नु तपाईँको गोकर्णजी। अनि यहाँ तल हालिदिनु ल, यहाँ राउटरको अपरेटिङ सिस्टम अनुसार अलिअलि फरक हुन्छ र यस्तो कमान्डहरू बुझ्नुभयो नि।
बिट्समा आएको छ।
यहाँ भयो यसरी। अब मैले सो तपाईँ रनिङ कन्फिगमा हेर्छु ल, ऱ्याममा हेर्छु, कन्फिगरेसनमा छँदैछ, रनिङ ऱ्याम छँदैछ छ यसरी। यो अमितहरू आयो, पासवर्डहरू आयो, ओएसपिएफ चलाएकोहरू आयो यसरी, होइन? ऊ तल सिरियलको पासवर्डहरू आयो, ओएसपिएफको राउटर आइडी आयो यसरी, होइन? यसरी भिटिवाईहरू आयो, बुझ्नुभयो नि मेरो कुरा? अब स्टार्टअप कन्फिगमा हेर्छु, सो स्टार्टअप कन्फिगमा हेर्छु यसरी, यहाँ विभिन्न कुराहरू आयो यसरी। यहाँ यो सेभ पर्मानेन्ट सेभ गरेपछि यहाँ गयो नि त स्टार्टअप भन्ने, बुझ्नुभयो हुँदैन कुरा? यसरी यसरी गयो त पर्मानेन्ट सेभ गरेपछि, होइन? अब मुद्दाको बात के खराब हुन्छ है वास्तवमा, यसलाई मैले राइट गरेँ यसरी, तपाईँ फेरि एकचोटि राइट गरेँ मैले, अघि एकचोटि गर्दाखेरि काफी छ रन गरेँ मैले। गोकर्णजी बुझ्नुभयो? यहाँ हेर्नु त, बुझ्नुभयो?
यो मैले बुझेँ सर।
अब नि यस्तो हुन्छ ल, अब यो राउटर र ब्याकअप लिनु पऱ्यो भने नि दुईवटा तिनवटा तरिकाबाट लिन सकिन्छ ल। एउटा तरिका के छ भने गोकर्णजी यसो गर्ने ल, वास्तवमा सो स्टार्टअप कन्फिग गर्ने कि स्टार्टअप कन्फिग जुन हाम्रो छ नि यसलाई गर्ने, यो तलसम्म म त एन्टर मार्ने छ होइन, यसरी यसरी गर्ने, अनि यसलाई त्यो तलसम्म लाने। तपाईँलाई सबैभन्दा इजी तरिका भनिदिन्छु म, यहाँदेखि यसो गर्ने ल, यहाँदेखि अन्त गोकर्ण यहाँदेखि नि, यहाँदेखि वास्तवमा यहाँसम्म तल तल लाने, यसलाई यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने, यहाँसम्म यसो गर्ने होइन। यसो सेलेक्ट मात्रै गर्दाखेरि हुन्छ ल। नोटप्याड खोल्ने ल, यसरी नोटप्याड खोल्ने, नोटप्याड, अनि नोटप्याडमा यसलाई पेस्ट गरिदिने ल वास्तवमा, अनि यसलाई म सेभ गरिदिन्छु होइन। गेटवे वान ब्याकअप गरिदिन्छु ल तपाईँको, ब्याकअप यसरी बुझ्नुभयो बुझ्नु भएन? छैन यहाँ कहाँ हो? यता जयरामजी बुद्धि हुन्छ। यसलाई फोल्डर बनाउँछु ल म यहाँ नयाँ सिसिएनपी तपाईँहरूको मर्निङ होइन, मर्निङ है, मर्निङ होला सिसिएनपी। मलाई यसलाई सेभ गरिदिन्छ गोकर्ण, यहाँ हेर्नुहोस् है, फाइल सेभ एज गरिदिन्छु म यसरी।
अनि डेस्कटपमा जान्छु, सिसिएनपी मर्निङ गर्दै मैले यसरी ब्याकअप गर्दैछु यसरी। अब खुदा न खास्ता कुनै दिन तपाईँको यो इरेज भयो भने नि, यो कुनै दिन तपाईँको यो मेरो इरेज भइदियो यो होइन, यो इरेज भइदियो भने चाहिँ वास्तवमा त्यही कपी गरेर पेस्ट गर्दै यसलाई गो गर्नु मेरो बुझ्नु तपाईँले बुझ्नुभयो?
हजुर।
जस्तै यो इरेज भइदियो, यो म यसलाई इरेज गर्छु ल एकछिन उदाहरणको लागि। इरेज स्टार्टअप कन्फिग गर्छ। स्टार्टअप कन्फिग भनेको त्यो उसको मतलब हार्ड डिस्क इरेज गरेको ल। इरेज स्टार्टअप भने यो कमान्ड इरेज हुन्छ है साथीहरू। तपाईँले सिसिएनएमा गर्नुभएको छ र यो कमान्ड
एनभिडिएम सबै जान्छ होइन?
अँ जान्छ ल, बुझ्नु एम्टी हुन्छ। अब रिलोड गरेँ मैले अनि कन्फर्म दिएँ ल यसरी। अब हुन्छ के भन्दाखेरि अब तपाईँको कन्फिगरेसन बिना मतलब डिफल्टमा रन हुन्छ, ऊ यो सेटअप मोडमा आउँछ ल डाइरेक्ट ल। जयरामजी बुझ्नुभयो? गोवाले तपाईँ घर त कहाँ फुङलुङ अरे?
फुटुङ भन्दा।
ए फुटुङ, अच्छा फुटुङ, क्या बात है यार, नयाँ ठाउँको नाम सुनेर बिहान।
नयाँ होइन सर। होइन, धेरै टाढाबाट आएको भएर।
यो हेर्नु त 2600 सिरिजको राउटर हो ल, मतलब C2600 सिरिजको राउटर हो। यो पुरानो राउटर हो र तपाईँको, तर हामीले क्लासरुममा यो काम दिन्छ। हाम्रो ऱ्याकमा मात्रै छ र नयाँ नयाँ राउटर हो, 4300 4800को राउटरहरू। यो चाहिँ पुरानो राउटर, यो चाहिँ जस्ट फास्ट पनि हुन्छ र इजी पनि हुन्छ ल तपाईँको। जुन तरिका उता पनि यस्तै छ, यता पनि यस्तै छ, अनि त्यसलाई जयरामजी हामी जहाँ गर्दा पनि भयो, समस्या भएन, बुझ्नुभयो नि। अब फरक भयो भने चाहिँ ऱ्याकै खोल्छौँ ल, मतलब बुझ्नुभयो जयरामजी, बुझ्नुभयो? रिसलजी अलिअलि बुझ्दै हुनुहुन्छ?
हजुर सर।
बुझ्दै हुनुहुन्छ?
हजुर सर।
त्यसो सिम्पल, त्यसलाई नि गोकर्णजी तपाईँको कपी गर्ने अनि पेस्ट गर्दा पनि हुन्छ नोटप्याडमा। अनि त्यसलाई फ्युचरमा खुदा न खास्ता केही गर्दा पनि तपाईँको गयो, मेरो तपाईँको कन्फिगरेसन ड्यामेज भयो भने आप कपी कर सकते हो उससे और यहाँ पे मतलब पेस्ट कर दो। यो चाहिँ राउटर ब्याकअप लिने तरिका र जस्तो हामीले काम त गऱ्यौँ, तर कुनै दिन खुदा नखोस्ता राउटरको मतलब फ्ल्यास ड्यामेज भयो, एनभिराम ड्यामेज भयो, राउटर ड्यामेज भयो भने त त्यत्तिकै कन्फिगरेसन गर्दा निकै टाइम लाग्छ नि त फेरि।
डाउन टाइम धेरै हुन्छ।
हो, डाउन डाउन धेरै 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 हुन्छ नेटवर्कको, बुझ्नुभयो मेरो कुरा जयरामजी, बुझ्नुभयो? त्यो इस्यु हुन्छ नि त्यो। यो त अब सामान्य मैले बनाएको त कन्फिगरेसन, अब प्रोडक्सन बनाउँदा त विभिन्न कन्फिगरेसन हुन्छ नि त, बिजिपी कन्फिगरेसन हुन्छ, पता नहीं के कन्फिगरेसन हुन्छ, निकै लामो हुन्छ नि त कन्फिगरेसन, होइन? भ्याउनुहुन्छ भने चाहिँ गोकर्णजी अफलाइनै आउनु, बुझ्नुभयो नि, भ्याउनुहुन्छ भने। फर्स्ट डे आज उहाँको
भोलिदेखि समय
फुटुङदेखि होइन?
कहाँदेखि छ कि फेरि अहिले?
भ्याउनुहुन्छ नि गोकर्णजी, बुझ्नुभयो? अब भ्याउनुहुन्न, जब होल्डर मान्छे हुनुहुन्छ, जबमा जानुपर्छ, भ्याइँदैन भन्ने चाहिँ अब अनलाइनै गर्दा पनि हुन्छ।
बिहानै आएको हो, त्यो भएर बिहानको क्लास। को
क्लास
मान्छेलाई त त्यही भयो, क्लास गर्न साह्रो आउँछ।
इरेज स्टार्टअप कन्फिग गरिदिनु ल जयरामजी, बुझ्नु नि, यसको स्टार्टअप कन्फिगलाई इरेज गर्नुलाई है, ध्यान दिनु ल। इरेज स्टार्टअप कन्फिग।
रिसेट गर्नुलाई हो।
अगाडि मैले पढाएको थिएँ वास्तवमा यो, मतलब सिसिएनमा पनि पढाएको थिएँ मैले अगाडि। यहाँ हेर्नुहोस् त, अब यो फ्याक्ट्रीमा आयो र यो फ्याक्ट्रीमा रिसेट भएर यस या नो भनेर यसलाई सेटअप मोड भन्छ के भन्छ यसलाई तपाईँको गोकर्णजी?
पढेको हो, संसारले पढाउनु भएको।
सेटअप मोडमा यहाँ आएर यसलाई नो मारिदिनु। किनभने यस गर्दाखेरि विभिन्न कुराहरू माग्छ त्यो नो गरेँ मैले।
अब यस्तो भयो। अब त यहाँ हेर्नु त, यो गोकर्णजी आइपी एड्रेस पनि छैन, हेर्नु त, छ आइपी एड्रेस छैन, लुप ब्याक पनि छैन। रनिङ कन्फिगमा हेर्छु, तपाईँको रनिङ कन्फिगमा केही छैन, त्यो डिफल्ट मात्रै छ। सो रनिङ गरेर रनिङ कन्फिगमा हेरेँ, केही छैन। बुझ्नु पनि। सो स्टार्टअप कन्फिगमा हेर्छु, यहाँ पनि केही छैन। यहाँ सो स्टार्टअप कन्फिग नै मान्छे छैन केही पनि, बुझ्नुभयो जयरामजी? हो। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भने कन्फिग टी गरेर यहाँ ग्लोबल कन्फिगरेसनमा आउने, आप आफ्नो अस्त्र निकाल ल, जो पहले नोटप्याड में था वो त्यो निकाल्नु ल, बुझ्दैन मेरो कुरा। नोटप्याड बोलाएको यसो गर्नु ल, यसलाई यहाँनिर कपी गरिदिने, यहाँबाट गर्दा पनि हुन्छ, तपाईँको इच्छा कुरा, यहीँबाट गर्दा पनि समस्या भएन। कपी गरिदियो यसको, यसको यो एन्ड त कपी गरेँ यहाँ त, यो त कमान्ड लिँदैन नि त्यो त, होइन र जयरामजी? कपी मार्दो, यसलाई यहाँनिर पेस्ट मार्दो ल यसरी। सायद सबै आयो होला, यो कुनै कुनै तपाईँको त्यो आएन तपाईँको होइन, त्यो एन्ड भएर आएन ल। त्यो एन्ड भएकोलाई हटाइदिनु ल। एन्ड कहाँ छ बिचमा, एन्ड कहाँ आयो मतलब यहाँ एन्ड भन्ने कहाँ आयो मतलब जयरामजी? कहीँ एन्ड छैन, हटाइदिनु ल, तर एन्ड छैन यहाँ ल, छैन एन्ड भन्ने आयो होला ल। म पहिला हेर्छु तपाईँको यहाँ सब कुछ हेर्छु म, लाग्दैछ ल यसरी।
माथि पनि हिँड्दैछ सर।
अहिले भर्जन पर्दैन, भर्जन यो पर्दैन, यो त एन्ड आएर बिचमा कहाँबाट एन्ड आयो त्यो हेरौँ ल, कहीँ बिग्रियो कि।
हजुर छ सर, हिँड्छ।
ठिकै छ ल। यहाँ हो ल यसरी सो आइपी इन्टरफेस बिहा गर्छ, आइपी सबै आएर यसरी गोकर्णजी बुझ्नुभयो। सो आइपी ओएसपिएफ गरेँ, ओएसपिएफ इन्टरफेस बिहा गरेँ, ओएसपिएफ पनि सबै चालु भएर यसरी बुझ्नुभयो नि मेरो कुरा। अनि सो तपाईँको रनिङ कन्फिग यसमा पनि धेरै सबै कुरा आएर इनेबल पासवर्ड सबै आउँछ होइन, डोमेन नेम पनि आयो नि त, प्रिभिलेज 1500 सबै आएर अमित सुमित सबै आयो यसरी होइन। तल पासवर्डहरू हेर्छ र मतलब टेलनेटमा त्यो पनि आयो, कन्सोलमा पासवर्ड पनि आयो सिसिएनए भन्ने होइन, ट्रान्सपोर्ट पनि आयो यसरी होइन, यसरी भयो। यो तरिका त यो छ र वास्तवमा सिधै यो चाहिँ तपाईँको सानो इन्डस्ट्रिजहरूमा एउटा दुईवटा राउटर भएकोमा चाहिँ ठिकै हुन्छ, तर जब राउटरको मतलब तपाईँको सङ्ख्या धेरै हुन्छ, सेन्सिटिभ हुन्छ भने यसरी हुँदैन ल फेरि तपाईँको, बुझ्नुभयो मेरो कुरा? यता जयरामजी बुझ्नुभयो? राउटरको सङ्ख्या धेरै भयो एउटा डाटा ठुलो छ यसरी हुँदैन क्या, मतलब के हो यसरी यो तरिकाले ब्याकअप हुँदैन क्या यसरी। लिनु पऱ्यो हो। त्यसो गर्दाखेरि सिस्टमेटिक पनि भयो र तपाईँको भरपर्दो पनि भयो नि त होइन र? हो, त्यसको लागि चाहिँ हामीलाई चाहियो टिएफटिपी सर्भर चाहियो ल होइन। टिएफटिपी सर्भर विन्डोज सर्भरमा पनि हुन्छ ल टिएफटिपी सर्भर तपाईँको। र तपाईँसँग विन्डोज सर्भर छैन भने ल्यापटपमै गर्छु भन्दाखेरि, ल्यापटपमा गर्छु भन्दा भन्नु समस्या भएन ल यसरी। गोकर्णजी बुझ्नुभयो? यसरी यहाँ डाउनलोड सोलार विन्ड ल, सोलार विन्डको छ ल, सोलार विन्डको अरूको पनि छ, ओपन टिएफटिपी पनि छ सोलार विन्ड्स, तर I personally prefer the SolarWind ल, सोलार विन्ड टिएफटिपी ल। यसरी यहाँ यसो गर्ने, यो डाउनलोड गर्ने ल्यापटपमा है। गोकर्णजी बुझ्दै हुनुहुन्छ? यसलाई डाउनलोड मारिदिन्छु म सुरुमा यहाँ टिएफटिपीलाई।
सर यो हामीले यसमै ल्याब गर्नुपर्ने र?
यहाँ है मतलब कस्तो अरे?
टिएफटिपी सर्भर छ नि सर। हामीलाई खासै चाहिने के को लागि हो भन्नु?
ब्याकअपको लागि ल, ब्याकअप गर्न लागि, बुझ्नुभयो?
बुझेँ सर।
यहाँ भन्दैछ वास्तवमा यो फ्री त हो अरे, वास्तवमा इमेल टु फ्री भन्दैछ, कति दिन फ्री भन्दैछ मतलब तपाईँको यहाँ त यो गोकर्णजी? 30 दिनको लागि। 30 दिन हामीलाई काफी छ, वास्तवमा एक एक दिन पनि काफी छैन होला, बुझ्नुभयो नि? यहाँ के भन्दैछ? इमेल टु लिङ्क ट्रायल भन्दैछ, बुझ्नुभयो नि? तपाईँको इमेल हालिदिनु पऱ्यो क्या यहाँनिर, बुझ्नु नि मेरो कुरा? ट्रायल तपाईँको उसले लिङ्क उता इमेलमा पठाउँछ अरे। अनि फर्स्ट नेम मैले गरेँ वास्तवमा मान्यौँ होइन, गोकर्ण गरिदिन्छु ल, गोकर्ण शर्मा गरिदिएँ मान्नु ला, बिजनेस इमेल पो चाहियो त फेरि, बुझ्नु नि कुरा, समस्या त्यो भयो ल। यहाँ मैले हाल्दै मान्ने तपाईँको यो हाल्दै यो कम्पनी एनडब्लुइसी गर्दै बिजनेस इमेल गर्दै ल। यसरी यहाँ एउटा इमेल बनाउने यो हुन्छ र यो हामी ह्याकिङमा युज गर्छौँ। तपाईँको फ्री मेल ल, फ्री भर्चुअल मेल ल, भर्चुअल इमेल एड्रेस ल, टेम्पोररी इमेल एड्रेस ल। के भन्ने आयो अरे? त्यो हालिदिने अरे ल। यो काम चलाउन गोकर्ण चाहिँ। अनि लिङ्क यहाँ आउँछ भने लिङ्क आएन, यहीँ आउँछ नि, यहीँ आउँछ नि इमेल, यहीँ आउँदै यो your mail empty भन्दा यहाँ आउँछ, खोल्छ एकतिर, बुझ्नु नि। अर्को मान्छेलाई मात्रै दिने अरे ल तपाईँको त्यो टिएफटी, बुझ्नुभयो नि। तर एकचोटि डाउनलोड भएपछि भइहाल्छ। जस्तै मैले डाउनलोड गरेँ, त्यो सेयर गर्दाखेरि तपाईँले डाउनलोड गर्नु पर्दैन, तपाईँ पनि डाउनलोड गर्नु सक्नुहुन्छ, को गरेर दिनु सक्नुहुन्छ, एउटा चाहिँ डाउनलोड गर्नुहोस् तपाईँले, होइन। यो लाइभ टेम्प मेल भन्ने मतलब याद गर्नु ल, यो लाइभ टेम्प, यसले लाइभ टेम्प्लेट इमेल दिन्छ ल एकछिनको लागि। जसै त्यो लिङ्क आउँछ हामी इमेललाई डिस्ट्रोय गरिदिने, इमेललाई छोडिदिने। के भन्दैछ? Get the most out of यो डाउनलोड। अनि यहाँ आउनुपर्ने के आउँछ नि इमेल। आयो क्या हो? आयो हो यसरी ल।
आयो सर।
यो हामी ह्याकिङमा युज गर्छौँ ल, यस्तो ट्रिक लाउँछौँ क्या। डिस्पोजेबल इमेल भन्छ र यसलाई, के भन्छ यसलाई?
डिस्पोजेबल।
कहाँ यो हो? क्लिक पारेँ, हो क्या? यो गर्ने बुझ्नुभयो भएन? त्यो वेबसाइट लेख्नु ल, गयो त्यसरी नै हुन्छ ल इमेल ल, टेम्पल ल, डिस्पोजेबल इमेल एड्रेस ल, काम करता है ल, कोही प्रब्लम। अब तपाईँको आफ्नो इमेल हाल्नु भने फेरि यसले मतलब विज्ञापन पठाएको पठाएको गर्छ क्या फेरि, मतलब गोकर्णजी बुझ्नुभयो होइन? डाउनलोड भएन गोकर्णजी। कपी, मैले कपी गरेँ यसलाई, अनि सिसिएनपीमा गएँ, यहाँ पेस्ट गर्दैन यसरी, यसलाई लोड गरिदिनँ गोकर्णजीलाई। लोड हुँदैछ। म तपाईँहरूलाई यही पठाइदिन्छु सबैजनालाई यही, अब तपाईँले डाउनलोड गर्नु परेन ल, but if you want to download then you can download ल, no problem. Just go on temp mail, create one temp mail and fill the information ल, your information like your first name, last name, company name, any name you can give.
Email चाहिँ इमेल।
टेम्प मेलमा जानु न। लोड हुँदैछ ल यहाँ त गोकर्ण लोड हुँदैछ। Welcome गर्दैछ ल तपाईँलाई। अब मैले स्टार्ट गरिदिएँ होइन। अनि standard platform scalability add-ons, add-ons भनेको विभिन्न कुराहरू अन्य अन्य मतलब कुत्ता बिल्लीहरू हाल्नुहुँदैछ र त्यो नहाल्ने म होइन। यो चाहिँ अब क्लिक पार्नुपर्छ ल तपाईँको उसको पोलिसी चाहिँ विभिन्न पोलिसी छ ल यहाँनिर, बुझ्नुभयो नि। हो यस्तो पोलिसी मतलब हेरेर मात्रै तपाईँले मतलब साइन गर्नु ल, कहीँ यसरी यहाँ विभिन्न पोलिसी हुन्छ होइन। यो एसक्युएल भन्दैछ ल, वास्तवमा एसक्युएल सर्भर पनि युज एसक्युएल भन्दैछ ल। अनि कस्तो टिएफटिपी हो वास्तव एसक्युएल सर्भर पो लोड गर्नु हुँदैछ त हामीलाई यार।
टिएफटिपी नै हो त यो, टिएफटिपी नै गरेको जस्तो लाग्छ त, बुझ्दैन मेरो। एसक्युएल सर्भर लोड गर्नु चाहिँ, बुझ्दैन मेरो कुरा?
यसको काम पर्छ।
कस्तो अरे? एसक्युएल पर्दैन हामीलाई, don't need SQL. ल भएन भने यसो गर्नु ल, वास्तवमा यसको पुरानो मसँग भर्जन पनि त्यो हाल्दा पनि हुन्छ, अथवा ओपन तपाईँको टिएफटिपी सर्भर गर्नु ल। यो एसक्युएल यो टिएफटिपी नै गरेको त हामीले यार।
Network configuration manager, network configuration manager अर्कै हो।
ए अर्कै भएछ कि होइन? होइन, गल्ती डाउनलोड गरेको छौँ क्या। यो के छ, यो चाहिँ गर्नु पऱ्यो बुझ्नु।
ए, यो चाहिँ फ्री रहेछ।
यो चाहिँ ल बुझ्नु न, तर यसलाई तर इमेल चाहिन्छ अरे ल। यहीँ कहाँ छ इमेल हाम्रो?
त्यसलाई पनि इमेल चाहिन्छ, तर त्यो चाहिँ फ्री रहेछ, त्यो 30 दिनको ट्रायल रहेछ।
त्यो अर्को नेटवर्क कन्फिगरेसन छ ल। त्यो अस्ति उसले भन्नुहुन्थ्यो नि हाम्रो तपाईँको के अरे, हाम्रो तपाईँको सुबोधजीले वास्तवमा नेटवर्कमा विभिन्न कुरा हेर्नु लागि भनेको थियो होइन, त्यो नगर्ने यो चाहिँ गर्ने ल। बुझ्नु मैले यता गरेको छु ल।
कालोमा दिएको।
फर्स्ट नेम मैले फर्स्ट नेम गरेँ, मैले जे गर्दा हुन्छ ल तपाईँको। मैले गोकर्ण गरेर यसरी सबै अलिकति हालेँ होइन, I email गर्छु। यो चाहिँ हो ल वास्तवमा, बुझ्दैन मेरो कुरो। एड नेटवर्क एड भनेर नगर्ने ल वास्तवमा, यो हामी नगर्ने ल, यो don't do this ल वास्तवमा। अहिले यो हाम्रो क्लासको त्यो यो गर्ने मात्रै तपाईँले गर्दाखेरि हुन्छ ल त्यो नेटवर्क कन्फिगरेसन म्यानेजरले। टेम्प मेल ल यो गर्ने बुझ्नु हो। अनि यहाँ क्लिक गर्ने युज वेबसाइट। यहाँ पनि नेटवर्क कन्फिगरेसन आइरहेको छ सब्जेक्टमा, म आफै नै म त उ भएछु क्या, कन्फ्युज भएछु। आयो कहाँ छ टिएफटी आयो, यसलाई क्लिक पारिदिने अनि डाउनलोड ल। यो चाहिँ हो ल यो this one. अब यसलाई कपी गर्छु म, यसलाई कपी गरेँ अनि यसलाई गर्ने ल यसरी, अनि यहाँ सिसिएनपीमा लाने अनि यहाँ लान्छु ल टिएफटिपी। यसलाई यो कम्प्रेस र डिकम्प्रेस गर्छु ल। यो चाहिँ हो ल गर्ने, क्लिक क्लिक पारिदिने, लोड गर्दा उसके बाद ए नेक्स्ट आइएसएफ नेक्स्ट। अनि यो कहाँ बस्छ टिएफटिपी बस्छ यहाँ सोलर विन्डोमा बस्छ ल, बुझ्दैन यो कुरा। यसरी यहाँ प्रोग्राम x86 solar, यो पाथ थाहा पऱ्यो, पाथ यो त चेन्ज पनि गर्न सक्नुहुन्छ, you can change ल। वास्तवमा चेन्ज गरिदिन्छु म होइन, अर्को ठाउँ चेन्ज पनि गर्न सक्नुपर्छ यो।
डेस्कटपमा राख्नु।
नेक्स्ट इन्स्टल ल, यसरी इन्स्टलेसन दियो। अब चाहिँ यो भयो नि त, अब चाहिँ सही माइनेमा के भयो, टिएफटी भयो हो कि भन्नु त गोकर्णजी, सही रामजी हो। फिनिस कर दो। उसके बाद सी ड्राइभ में जाओ, सोलर विन्ड कहाँ छ, प्रोग्राम फाइल x86 solar wind कहाँ छ, एस
तल तल।
यहाँ। अनि यहाँबाट टिएफटी सर्भर यहाँ आयो होइन, यसरी ल। यो अब टिएफटी सर्भर पनि खोल्छु ल वास्तवमा गोकर्णजी, वास्तव सबैजनाले हेर्नु। यहाँ सर्चमा जाने, टिएफटिपी लेख्दो, टिएफटिपी क्या बात होइन। यहाँबाट पनि तपाईँ डिफाइन गर्नु सक्नुहुन्छ ल, यहाँबाट त्यसरी फाइलमा जाने अनि के गर्ने, यहाँ कपी गर्ने। अनि यहाँ बाई डिफल्ट कहाँ छ रुट डाइरेक्टरी भन्नु त अहिले सीको टिएफटीमा छ होइन, बुझ्नु भयो नि, सी ड्राइभको यहाँ बस्छ अरे होला। अहिले स्टार्ट र स्टपमा के छ टिएफटिपी अहिले के छ जयरामजी, स्टार्टेड छ अलरेडी ल। अनि सर्भर बाइन्डिङमा सबै आइपी एड्रेस, मेरो ल्यापटपमा जति आइपी छ सबैलाई म त बाइन्डिङ गरेको छ, कोही प्रब्लम छैन ल। If you want to bind the particular IP then you can bind ल this way, but this no problem to bind the multiple IP address here होइन, बुझ्नुभयो नि। सेक्युरिटीमा जाँदाखेरि सेन्ड मात्रै पनि हुन्छ, रिसिभ मात्रै हुन्छ, सेन्ड एन्ड रिसिभ दुइटै हुन्छ ल। यो चाहिँ सेक्युरिटी रिजनले गर्दाखेरि, यो सेक्युरिटीको रिजनले गर्दाखेरि। But we are not here to learn the security system, how to secure the TFTP server. Here we are in the just backup router configuration from TFTP ल। So leave it default ल, मतलब बुझ्नुभयो? ल्याङ्ग्वेजमा English is best for us, okay? We don't understand the Japanese, Dutch होइन, इङ्ग्लिस ल यति छ। इसको आप ओके कर दो, ओके हो गया। उसके बाद यो टिएफटिपी सर्भरको जो आइपी एड्रेस हुन्छ, यो आइपी, यो टिएफटिपी, यो ल्यापटपको आइपी र टिएफटिपी सर्भरको आइपी एड्रेस हुन्छ ल।
ल्यापटपको।
किनभने त्यही आइपी बाइन्ड गरेको छ नि त, होइन त? यहाँ त यहाँ टुल्समा गएर हाम्रो ल्यापटप आइपी 2 छ ल वास्तवमा। यहाँ त यहाँ 2 हेर्नु त, 2 पनि छ बाइन्डिङ भएको छ नि, हेर्नु निचे हेर्नु देख्नु त हो। जस्तै मेरोमा त यस्तो म पढाउँछु नि त वास्तवमा तपाईँको जयरामजी, त्यो कारणले गर्दाखेरि मसँग मल्टिपल भर्चुअल एडप्टर हुन्छ क्या, त्यही भएर मल्टिपल भर्चुअल एडप्टरको आइपी रहेछ है यिनीहरू, बुझ्नु मेरो कुरा। तर 1.2 मात्रै सम्झिनुहोस् तपाईँहरू ल, 2 नै आइपी ल। भनेपछि this laptop is now going to act as a TFTP server. Gokarnaji, our TFTP server ल, and directory is C/TFTP root is my directory होइन। यो के छ हौ डाइरेक्टरी?
त्यही छ।
कन्फिगर TFTP minus root ल, C TFTP minus root ल। रुटको क्यापिटल के छ? रुट। यसमा whatever you copy from the router to TFTP server, those file store under the TFTP under root ल। वास्तवमा देवेन्द्रजी बुझ्नुभयो, यसको अन्डरमा बस, ठिक है। गोकर्ण सर बुझ्दै हुन्छ कि?
पेन।
पेन
अँ, पेन।
पेन ल्याउनु भएन? पेन ल्याउनु भयो त ल। लेख्छ भन्नुहोस् त, लेख्दैन, म अर्कोमा दिलाइदिन्छु तपाईँलाई।
लेख्छ।
लेख्दा है?
लेख्दा।
ल यसरी ल, यस्तो भयो ल सेटिङ अहिले। यतापट्टि तपाईँले बिर्सिदिनुहोस्, forget this all, we have already discussed about all this, so forget about all. Only need to remember, only need to understand, and only need to focus in this topology. क्या बात है, क्या बात है, अलिक खोइ काटिन्छ यहाँ त्यो यो। गोकर्णजी बुझ्दै हुनुहुन्छ? अब here how to back up the router configuration from router to TFTP server, our next axis. As we know, we have the one of the configured router in our lab, our class. The name is that router name is gateway number 1. No? Check here, GW1, Cisco CCNA, I think. Okay, enable CCIE. I know GW1, no? And check the IP address over here once for confirmation. The IP address is what? 100. But here, administrative down भन्दैछ, यानि तपाईँको interface is already down, goes down, होइन? जस्तै हामीले कपी पेस्ट गऱ्यौँ नि त ब्याकअप, होइन? त्यसरी चाहिँ प्रोपर्टी नहुँदा चाहिँ यहाँ डाउन पनि भएन होइन? तपाईँले त्यसरी गर्नु चाहनुहुन्छ भने चाहिँ यो यस्तो डाउन साउन भएन चेक गरेर आफै पनि मिलाउनु सक्नु पऱ्यो ल।
कन्फिग फाइल आफै चेक गर्नु।
कन्फिग पनि चेक गर्नु पनि सक्नु पऱ्यो। You have to be expert होइन? कुछ भी मतलब आइपर्छ, त्यसको जिम्मे तपाईँ हुनुहुन्छ ल वास्तव। You are the responsible guy because you did backup by copying pasting ल वास्तवमा ल। त्यो अलिक डेन्जर खालको हुन्छ ल, बुझ्नु भने। If there is something missing then your gateway will not to work ल वास्तवमा एनी मतलब एनिमोर, ठीक है। But in my case I just find out my interface goes down, right? That means I have to get up, I have to start up this interface before the backup and restore my configuration. Config T interface F0/0 and then now shut down, do not shut down and do write. अच्छा अभ्यास हो यो कि तपाईँले केही कन्फिगरेसन गरेर राइट गर्नु अच्छा अभ्यास हो ल, बुझ्नुभयो?
राइट गर्नु भने।
अब म पिङ गर्छु ल वास्तवमा टिएफटिपीलाई। यहाँ गोकर्ण ping 192.168.1.2. Actually I am not reachable right now. 1.2 लाई रिचेबल छ त अहिले? छैन।
छैन। राउटरबाट नि अब भयो ल, जस्ट इन्टरफेस तपाईँको गेटिङ अप हुँदै थियो। राउटरबाट पनि तपाईँको राउटरबाट गऱ्यो भने मसिनबाट पनि भन्छ ल, बोथ साइडबाट के हुनुपर्छ, रिचेबल हुनुपर्छ ल। भयो मसिनबाट पनि
100।
100, 100 means the लोकलमा त राउटर ल, it's gateway one. And then after do copy यसरी गर्ने ल। सोमा त तपाईँको यसो गर्ने, गो गर्ने चाहिँ यहाँ कपी फ्ल्यासबाट कहाँ लाने वास्तवमा टिएफटिपी, अथवा कपी स्टार्टअप कन्फिगलाई कहाँ लाने, स्टार्टअप कन्फिगलाई कहाँ लाने, टिएफटिपीमा लाने ल। भनेको स्टार्टअप कन्फिग भनेको तपाईँको हार्ड डिस्क हो ल, तपाईँको बुझ्नु भने लाइक तपाईँको कन्फिगर सेभ भएको ठाउँ ल, त्यहाँबाट कहाँ लाने? And IP of TFTP is 2. And then file name के होस् भन्दैछ, फाइल नेम त गेटवे वान होस् त भन्दैछ यहाँ त त्यहाँ check. The file name will be the GW1 minus config. If the name is okay with you, then no problem, do enter. Yes, you can change over there. But it's a friendly name ल, वास्तवमा गेटवे वानको कन्फिगरेसन भनेर फ्रेन्डली नाम छ नि त होइन, एकदम याद हुने खालको नाम हो कि जयरामजी? त्यो कारणले गर्दाखेरि I think it's not mandatory to change. But if you need to change, then you can change here. No problem. Enter. Change नगर्ने ल गोकर्णजी होइन। अब एक्सेस गर्दैछ ल टिएफटी सर्भरलाई, तिन चारपल्टसम्म एक्सेस गर्छ, ट्राई गर्छ, ट्राई गर्दा पनि भएन भने चाहिँ तपाईँको फायरवालमा इस्यु छ ल, अनि फायरवाल हामीले डिसेबल गर्नुपर्छ। विन्डोजमा बाई डिफल्ट फायरवाल हुन्छ ल तपाईँहरूको सेफ्टीको लागि के हुन्छ गोकर्णजी?
By default.
Firewall हुन्छ। त्यो फायरवालले तपाईँको नर्मली डिरेक्टली वास्तवमा बाहिर कुरालाई चाहिँ एलाउ गर्दैन ल, बुझ्नु भने बाहिरी एपलाई, थर्ड पार्टी एपलाई, बाहिरी कनेक्टिभिटीलाई ल। That is the intelligence of Windows firewall ल। विन्डोज फायरवाल ब्लक्स you ल। अब तपाईँहरूलाई एडभान्स फायरवालको नलेज छ भने गोकर्णजी तपाईँले भित्र फायरवाल गरेर एलाउ गर्दा पनि भयो, if you have this advance knowledge in firewall. But if you don't have the advance knowledge of firewall, then just disable the firewall and then do try again. And whenever you finish this all tasks, again enable the firewall. ल यता बुझ्दै हुन्छ? मैले अहिले त गर्नु गरेको थिएँ मैले मतलब बेसिक लेभलसम्म त होइन, तर अझै दिएन र अहिले विन्डो फायरवालमा जान्छु म। तपाईँसँग फायरवाल नलेज छैन वास्तवमा मान्यौँ भने यसलाई अफ गरिदिनुहोस्। यसलाई पनि अफ गरिदिनुहोस्, यसलाई पनि अफ गरिदिनुहोस्। I think now everything is off. Off गरिदिनुहोस् ल, बस्दै यसरी बुझ्नौ नि। फायरवाल is no मतलब नो गर्दा फेरि कपी गर्ने, फेरि आइपिएस दिन्छ अहिलेको, अनि गर्छु हो क्या। दुईवटा दाँत आयो ल यहाँनिर होइन, भनेको कपी भयो ल। चेक पनि गर्छु यहाँनिर, यहाँ देखायो नि अन्त ए। तर तपाईँसँग सिस्टम एडमिनिस्ट्रेसनको नलेज छ भने चाहिँ वास्तवमा त्यो फायरवाल चाहिँ ब्लक डिसेबल नगर्नु, यसो गर्दाखेरि तपाईँको कम्प्रोमाइज हुन्छ तपाईँको ल्यापटप होला अलिकति, बुझ्नु भने अब बुझ्नु हुँदैन गोकर्णजी होइन, तर नलेज छैन भने त्यो बास गरिदिने अनि काम गर्छ ल यसरी। यहाँ जाने अब, चलो म सी ड्राइभमा जान्छु, चेक गर्छु, टिएफटिपी रुट एन्ड गेटवेमा आयो नि त। यसलाई पनि तपाईँले खोल्दाखेरि त्यस्तै देखिन्छ ल, ओपन विथ म नोटप्याडलाई खोल्छु त्यस्तै देखिन्छ ल, अहिले त हामीले सेभ गरेर जस्तै देखिन्छ हेर्नु त, त्यस्तै देखिन्छ नि, हो कि न? तपाईँ आयो नि, तर यहाँ चाहिँ हुबहु नै हुन्छ ल वास्तवमा। अब म के गर्छु के भन्दाखेरि अब गोकर्ण यसो गर्छु म, यहाँ हेर्नुहोस्, फेरि इरेज गर्छु अनि केलाई इरेज गर्छु, स्टार्ट गर्ने इरेज गरेर यसरी भयो। अनि रिलोड गर्छु है, रिलोड मारिदिन्छु म यसरी। अब फेरि राउटर ब्ल्याङ्क भयो ल। अब
किन ब्ल्याङ्क भएको छ?
हामीले ब्याकअप रिस्टोर सिकेको नि त पङ्कजजी। ब्याकअप रिस्टोर भनेको कस्तो भने एकचोटि फेरि भेटाएर फेरि ब्याकअप हालेको, ब्याकअप राखेकोलाई फेरि त्यहाँ पेस्ट गरेर फेरि रिस्टोर गर्ने क्या।
ब्याकअप गरिसक्दा फेरि
होइन, त्यो त बुझेँ सर। अहिले जुन हामीले गर्दाखेरि राउटर हाम्रो इरेज गऱ्यौँ होइन, इरेज गऱ्यौँ र पो म्यानुअली पो भयो त, अटोमेटिक त नहुनु पर्ने होइन सर?
होइन, अटोमेटिक पनि त्यसरी इरेज हुनसक्छ। वास्तवमा राउटर ड्यामेज हुनसक्छ। अर्को नयाँ राउटर किन्ने अनि त्यो अहिलेको कन्फिगरेसन त्यो हालिदिने क्या।
क्र्यास हुन्छ त्यस।
क्र्यास हुनसक्छ, बुझ्नु पङ्कजजी?
बुझेँ सर।
मान्ने हो।
टेक्निक क्र्यास भयो।
पङ्कजजी, वास्तवमा यो अहिले वर्किङ मोडमा छ मेरो गेटवे यो वान। यो के कारणले क्र्यास भयो, डाउन भयो, वास्तवमा त्यसको चिप्स गयो उदाहरण लागि होइन, रिस्टोरेबल भएन भने अर्को नयाँ राउटर किन्ने, त्यो कन्फिगरेसन हालिदिने।
हजुर।
पङ्कजजी, बुझ्नुभयो?
बुझेँ सर मैले त्यो।
हामीले इरेज स्टार्टअप कन्फिग गर्नुको मतलब चाहिँ त्यो हाम्रो पुरानो वर्किङ राउटर चाहिँ ड्यामेज भएछ र अब फेरि मतलब फ्रेस राउटर ल्याएको अब।
सबै कन्फिगरेसन टाइम लाग्छ अब।
हो।
ब्याकअप भएको चाहिँ रिस्टोर भयो। रियल वर्ल्डमा चाहिँ यस्तो अटोमेटिक ब्याकअपहरू हुन्छ कि हामीले चाहिँ टाइम टाइममा
अहिले त एआई छ, विभिन्न एपहरू छ, अटोमेटिक हुन्छ र बुझ्नु नि कुरा। यो टिएफटिपी त सिम्पल हामीले सिकेको कि यसको कोर फन्डामेन्टल क्या, ब्याकअपको पर्पोज के हो भनेर यसलाई अटोमेट गर्ने अब, बुझ्नुभयो?
सेम केस चाहिँ मैले पहिला काम गरेको आइएसपीमा त्यस्तै माइक्रोटिक नै क्र्यास भयो होइन।
यस्तो हो क्या वास्तवमा तपाईँहरूको पढाइको पर्पोज यस्तो हुनुपर्छ क्या। सुरुमा सुरुमा फन्डामेन्टल बुझ्ने क्या, कोर कुरा बुझ्ने क्या, एक्चुली ये करता कैसे है बुझ्नुभयो नि। त्यसको बाद त्यसलाई अटोमेटिक बनाउनुहोस्, म्यानुअल गर्नुहोस्, त्यो तपाईँको मतलब इच्छाको कुरा हो। अझै बुझ्नु भएन त जयरामजी? First of all you have to understand होइन how actually मतलब वर्क्स टेक्नोलोजी ल एन्ड बिहेभियर अफ टेक्नोलोजी। यहाँ हेर्नुहोस् त गोकर्णजी, यहाँ वुड लाइक टु कन्टिन्यू भनेर छ र फ्रेस मोडमा आएन, नयाँ जस्तो भएको भयो। हेर्नुहोस् त है, मैले के गर्ने यहाँ नो गर्छु। ए अब एउटा हेर्छु ल, सो आइपी इन्टरफेस बिआर ल। मसँग आइपी छ कि छैन यहाँ हेर्नु त यहाँ जयरामजी, किन सबै ब्ल्याङ्क छ होइन? एउटा आइपी चाहिँ हालिदिनु ल, जुनै पनि आइपी हाल्नु जुन चाहिँ टिएफटिपी सर्भरसँग कम्युनिकेट हुने आइपी ल। मान इन्टरफेस F0/0 IP address तपाईँको 192.168.1.10 हाल्ने मान्नु यसरी। तर एक्चुअलमा गेटवे वानको आइपी एड्रेस 100 छ नि फेरि गोकर्णजी, बुझ्नु नि मेरो कुरा होइन? Do show IP interface BR देखायो नि त आइपी एड्रेस। टिएफटीलाई पिङ गर्छ के ping 192.168.1.2। I am reachable now, just wait. Real devices अलिक स्लो हुन्छ र त्यो प्याकेट जस्तो फिलिङ हुँदैन र मतलब यता बुझ्नु भन्ने कुरा। Still not reachable.
ठिक छ, टुलाई अब चाहिँ भयो ल, बुझ्नुभयो नि? अलिक ढिलो भएन। कपी गरिदिनु ल, उल्टो गर्नु। अब टिएफटिपीदेखि टिएफटीबाट कहाँ गर्ने? रनिङ कन्फिगमा गर्दा हुन्छ ल डाइरेक्ट यसरी, अथवा स्टार्टअप कन्फिग गर्दा हुन्छ, डाइरेक्ट हाल्दा पनि हुन्छ होइन, डाइरेक्ट कन्फिगरेसन फाइलमा हाल्दै ल। अब रिमोट होस्टको आइपी फाइल नेम config minus गेटवेको के हो 1 होला होइन, कि के चाहिँ हेरौँ है, चेक गर्नुपर्छ। You have to check gateway 1 minus CONFG मात्रै छ ल। GW1 अनि डेस्टिनेसन फाइल नेम त्यही होस् ल, लिभ it. अब ट्राई गर्दैछ ल, भयो, ओके भयो। 1450 बाइटको रहेछ ल। भयो। अहिले त यहाँ सो आइपी इन्टरफेस बिहा गर्छु, मेरो अझै पनि 1.10 छ होइन, किनभने स्टार्टअप कन्फिगरेसन त ऱ्याममा आएको छैन नि त, छ त। उल्टो गरिदिनु ल अब गोकर्णजी, कपी स्टार्टअप कन्फिगलाई कहाँ हालिदिनु? रनिङ गर्नु हाल्दैन, त्यो रिबुट गरिदिनु राउटर फेरि। गेटवे भन्ने आयो, आयो सबै। सो आइपी इन्टरफेस बिआर पनि आयो भने त आइपी पनि आयो। ए केबाट आइपिएस लागेर हेर्नु त, उपर केबाट आइपी लाग्यो अरे? आइपिएस केबाट लाग्यो हेर्नु त? मेथड उहाँ what method used to assign the IPS in the local router?
TFTP.
TFTP.
Sir एकैछिन हजुर।
भन्नुहोस्।
जस्तै हामीले सेभ गरेर सर्भरको जुन नोटप्याडमा हाम्रो एभाइबिलिटी जति पनि आइपी एड्रेसहरू आयो नि सर,
हजुर,
त्यो हामीले त्यो नोटप्याडको त्यो फाइल मात्र राख्दा त्यसको सबै आउँछ सर, होइन सर?
आउँछ, तर त्यसमा कतिपय कुराहरू मिस हुन्छ, त्यो तपाईँहरूले आफै फिक्स गर्नुपर्छ। त्यसमा अलिक कन्फर्म हुन्छ, यसमा कन्फर्म हुन्छ, यसमा 100%।
जस 80% चाहिँ त्यो हुन्छ होइन सर?
88 95 99% नै हुन्छ, 1% नै तपाईँले फिक्स गर्नुपर्छ ल, केही तलमाथि भयो भने।
ए
तर यसमा चाहिँ तपाईँको 100% नै हुन्छ ल।
बुझेँ सर।
जयरामजी बुझ्नुभयो टिएफटी सर्भरको? सुबोधजी बुझ्नुभयो टिएफटी सर्भर?
बुझेँ सर।
ओके, यसरी कन्फिगरेसन ब्याकअप राख्नु ल सुबोधजी।
हजुर सर।